अरे केटाहरू के हो रे?
केटा 이 사람 진짜 뭐 나쁜 친구도 아니고 이거는 술 사람이야. 술 사람. 엘엘에 술 사람은 그 한국말도 엘엘에도 말해야 돼.
한국말 잘해, 한국말 잘해.
ए भाइ भुलान, यो चाहिँ भुलान हो। राजेन्द्र हाई गरिदेऊ। यो हो।
नाच्देऊ न राजेन्द्र एकतालि।
यो म चाहिँ किरण हो, किरण भुजेल, किरण भुजेल।
तिमी चाहिँ को हो नि गोले? एकदम राजेन्द्र छ होइन। अनि उता मेरो गोले सर, मैले एकदम मायाले भन्दा चाहिँ गोले भनेर बोलाउँछु होला होइन। ऊ चाहिँ जयमन हो होइन, खासमा नाम जयमन हो। एकदम मेरो बेस्ट फ्रेन्ड हो दुवैजना होइन। उनीहरू मलाई भेट्नु भनेर कहाँबाट आएको
भन्नु त मलाई यस्तो राम्रो देखा होइन, राम्रो देखा त।
भाइ? पहिले त अलिक क्या देखा होला होइन तिमीले? राजेन्द्र छ यतापट्टि, उतापट्टि चाहिँ टिकटक बनाएर बस्ने एउटा छ एउटा होइन मान्छे, त्यो मान्छेलाई अहिले देखाउँला। अनि हामी चाहिँ आज जाने भन्ने ठाउँमा चाहिँ जान पाएनौँ, एकदम मन स्याड छ, तर पनि केही छैन। साथमा मेरो दोस्त जिग्री राजेन्द्र अनि उता चाहिँ जेमन छ होइन, उता जेमन सार्की छ उता।
ट्रेन चढेर दोङदेमुनतिर लागियो। ट्रेन पनि आयो र ट्रेन चढेर दोङदेमुनतिर लागियो र दोङदेमुनमा धेरै पछि एक वर्षपछि चाहिँ मेरो साथी राजेन्द्र पनि आउँदैछ र भेट्ने प्लान गरियो। अनि रेलबाट ओर्लिने बित्तिकै राजेन्द्रलाई जेमनलाई भेटेँ र खाना खान जाने प्लान गरियो। हामी तिनजना भेट्यौँ र त्यसपछि खाना खाने निर्णय गऱ्यौँ र एकदम भोक लागेको कारणले गर्दा हामी नेपाली रेस्टुरेन्टमा खाना खान गयौँ र तिनजना दुःख सुखका कुरा गर्दै गर्दै खाना खान थाल्यौँ र त्यसपछि हामीले अनि दुःख सुखका कुरा गऱ्यौँ, के छ कस्तो छ कामकाजको बारेमा कुरा गर्दै खाना खान थाल्यौँ।
भयो। हेलो हेलो साथीहरू, हाम्रो यो किरण भुजेल भ्लगमा सबैलाई स्वागत छ। आज चाहिँ हामी यता सौल खासमा कुन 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 ठाउँ जान लाग्यो हामी? जान लाग्थ्यो अरे,
हामी उता हाङ्गुक भिलेज, बुचन हाङ्गुक भिलेज, हाङ्गुक कोरियाको एकदम पुरानो घरहरू हो।
उता जान लाग्थ्यो। उता चाहिँ अब ट्याक्सी आजसीलाई सोधेको, ट्याक्सी आजसीले आन्दै गर्न थाल्यो। खासमा उनीहरूलाई पनि लोकेसन राम्रोसँग थाहा छैन रहेछ, ख्यङ्गिदोतिर जानुपर्छ भन्दै थियो। त्यही भएर हामी चाहिँ यता गइएन, त्यही भएर हामी ट्याक्सी चढेर यहाँ नामसङ टावरमा आएको।
मेरो सोख हो कि यता देऊ न।
यस्तो भयो, नामसङ टावर पनि खासै गइएन, जान सकेन जस्तो लागेन। टाइम पनि टाइम ऊ भयो,
यो पात होइन नि त देखाउने, अर्को रातो पात हुन्छ कि।
तर त्यो के छैन त रातो पात कहाँ खोज्नु त मैले? त्यो पनौती लाग्यो कि आज।
टाइम त्यो भयो, टाइमले धोका दियो। 5 बज्नु लागिसक्यो यहीँ। त्यही भएर हामी यहाँ बिच बाटोमा पुगेर हामी तल अब दोङदेमुनतिर फर्किँदैछौँ।
ए ऊ लाउँदो रहेछ नि।
यतापट्टि हाम्रो भुले भाइ भुलान, यो चाहिँ भुलान हो। राजेन्द्र हाई गरिदेऊ। यो हो, यो म चाहिँ किरण हो, किरण भुजेल, किरण भुजेल।
नाच्देऊ न राजेन्द्र एकतालि। तिमी चाहिँ को हो नि गोले?
अनि म चाहिँ गोले भाइ रे, गोले भाइ, यसले गोले भन्छ तर म गोले होइन। अनि अरू त यस्तै हो।
ल अनि सारी सारी के हुन्छ
अनि यहाँ चाहिँ कोरियन आकाशीहरू पनि छ, हेर्ने भए राम्रै छ, तर तिनीहरूलाई देखाउनु हुँदैन।
बाँकी
तिनीहरूलाई देखाउनु थाल्यो भने हामी फेरि कट्टा हानिदिन्छ,
यसो गरी गराउन न आइहाल्छ नि यसो गरी।
कट्टा हानिदिन्छ। पछाडि छ आजुमा छ, आकाशी छ, सबजना छ।
अनि यतातिर फुलहरू पनि देखाउन यसरी यसरी
अनि फुल त होइन, यो पात हो, पात त रङ्गी चङ्गी हुने टाइममा हो, तर हामी अलिकति छिटो आएछौँ, त्यही भएर रङ्गी चङ्गी पात चाहिँ छैन। अब एक हप्तापछि हुन्छ होला लगभग।
एक हप्ता दुई हप्तापछि हुन्छ।
यस्तो देखाइरहेको छ, पहेँलो पहेँलो हुन थालेछ।
र
यस्तो हो। अब यहाँबाट हामी तल हिँडेर लगभग 20-25 मिनट जति हिँड्नुपर्छ होला उता दोङदेमुन पुग्न। अनि त्यसपछि फेरि केटाहरू चाहिँ केटाहरू पुरा ढ्वाके हो, त्यहाँबाट सोजु खान जाने रे यिनीहरू। एकजना साथी आफै ऊ छ, आफै बिजी छ, आफै बिजी।
के हो रे केटाहरू, के हो रे?
केटा 이 사람 진짜 뭐 나쁜 친구도 아니고 이거는 술 사람이야, 술 사람. 엘엘에 술 사람은 한국말도 हेलेले तो माल हेर्दै
한국말 잘해, 한국말 잘해।
그다음에 내가 कोच्चेम चुई यस्तो भइरहेछ केटाहरू, यस्तो छ।
यहाँ हेर न कस्तो दामी
यस्तो छ, तर खासै राम्रो त छैन।
राम्रो हुने ठाउँमा जानै पाएन आज नि। सेभ गरेर धेरै लामो नबनाऊ।
कोरियाको बाटो चाहिँ यस्तै छ। अब म
अन्त छोपडीबाट हिँड्नु कि यहीँबाट हो?
दोङदेमुन पुगेपछि बनाउला।
Hello, welcome back to my another vlog. I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ मसँग दुईजना फ्रेन्डहरू छ, गेस्ट मेरो दोस्तहरू छ है। तपाईँहरू हेर्नु न, हेर्ने म देखाउँछु तपाईँहरूलाई। मेरो दोस्तहरू को छ भने एउटा उता राजेन्द्र छ, एकदम राजेन्द्र छ होइन। अनि उता मेरो गोले सर, मैले एकदम मायाले भन्दा चाहिँ गोले भनेर बोलाउँछु होला होइन।
गोले
ऊ चाहिँ जयमन हो होइन, खासमा नाम जयमन हो। एकदम मेरो बेस्ट फ्रेन्ड हो दुवैजना होइन। उनीहरू मलाई भेट्नु भनेर कहाँबाट आएछ भने आप्पा।
यसलाई भेट्न आएको होइन, चिन्ने होइन, घुम्न आएको हो।
अनि अनि
क्रप गरेको थाहा छ एडिट गर्दा
भन्नु मिल्दैन। अनि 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 घुम्न भनेर आएको, तर त्यस्तो खासै राम्रो त रहन्छ।
हावा।
यो पातहरू अहिले चाहिँ अब हरियो पहेँलो रातो त्यस्तो त्यस्तो हुने बेला हो। अनि यो अब एक दुई हप्तापछि चाहिँ हुन्छ होला है सायद त केटाहरू,
एक हप्ता अर्को हप्ता हुन्छ।
अर्को हप्तामा चाहिँ हुन्छ होला। तर हामी अलिकति चाँडै आएको कारणले गर्दा चाहिँ यहाँ रहेनछ, यता माथि चढ्ने भनेर गएको, यता पनि खासै राम्रो रहेनछ। सो त्यस कारणले गर्दा हामी गएनौँ। अनि हामी उता अघि मेरो साथीले नि भनेको थियो होइन, उता हामी चाहिँ पुरानो कोरियन पुरानो घर जाने भनेको बन्द रहेछ, आज बन्द रहेछ। अब भोलि 10 बजे खुल्ने रे, 10 बजे भोलि अब सम्झिने पानी छम्किने हो। त्यही भएर गर्दा चाहिँ हामी गएनौँ।
बस जान्छ जस्तो त के गर्ने, बसमा जाने हो।
कहाँ गयो नाम त
दोङदेमुन बस जान्छ त,
दोङदेमु
दोङदेमुन जान्छ होला नि। थाहा छैन।
जाउँ न
बस स्टेसन हो। ए जाउँदै जाउँ, जाँदा
जाउँ। अनि त्यस्तै हो, यताउता घुम्ने होइन। अब यताउता घुम्ने, अब भोलि फेरि भोलिबाट चाहिँ काम हुन्छ। सो त्यसैले गर्दा चाहिँ अब हाम्रो जेमन सरको रुममा जानुहुन्छ, राजेन्द्र सरको रुममा जानुहुन्छ, म मेरो रुममा जान्छु। यस्तै हो, धेरै वर्षपछि धेरै समयपछि भेट हुन्छ, भेट भएपछि छुट्टिन परिहाल्छ। यस्तै छ हाम्रो परदेशीको जिन्दगी कहानी होइन त गाइजहरू। खतम ल्याङफ्याङ। अनि मैले चाहिँ तपाईँहरूलाई अस्ति चाहिँ रातो बोटको पातहरू फुलेर चाहिँ झर्ने बेला भएको पातहरू चाहिँ थियो, त्यो रातो थियो। र आज चाहिँ मैले यस्तो पहेँलो कलरको देखाइरहेको छु तपाईँहरूलाई होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अब पहेँलो भएर झर्छ, एक दुई हप्ता, दुई हप्तासम्म टिक्छ होला है। अब यो पात दुई हप्ता टिक्दैन, कति एक हप्ता?
यो त पुरै पाइसक्यो, अर्को हप्ता त सबै झर्छ।
अब यो पात चाहिँ एक हप्तासम्म जति टिक्छ। यो चाहिँ हाम्रो अब सुकेर झरेको पातहरू हुन्छ नि, त्यस्तै हो यहाँको पनि होइन। यो झरेपछि अनि यो झरेपछि अब जाडो महिना आउँछ। जाडो महिना चाहिँ अहिले पनि हो, तर अलिअलि छ, तर मेन जाडो आउँछ। त्यो बेलामा चाहिँ कोरियामा एकदम हिउँ पर्छ। हिउँ परेर सबै रुखहरू नाङ्गै, यस्तो पात झरेर सबै भताङ भुतुङ नाङ्गै हुन्छ, नाङ्गै हुन्छ। र अनि त्यसपछि नाङ्गै अब चार पाँच महिना जति चाहिँ नाङ्गै हुन्छ। 4-5 महिना नाङ्गै भएर चाहिँ अनि हाम्रो वसन्त ऋतु जस्तै गरी अनि यहाँ पनि वसन्त ऋतु आउँछ। त्यो 4-5 महिनापछि यो जाडो महिना सकिएपछि अनि त्यसपछि चाहिँ नयाँ पाउलाहरू पलाएर,
पाउला होइन पालुवा।
नयाँ पालुवा पलाएर फुलहरू फुल्ने, अनि रुखका यो अब रुखका अनि सानो सानो अब होइन हुन्छ नि पालुवाहरू पलाएर टक्क लाएर हरियो भएर आउने गर्छ। र अहिले चाहिँ अब जाडो महिना भएको कारणले गर्दा चाहिँ अब यो पहेँलो भएका रुखका पातहरू सबै झरेर अब नयाँ पलाउनको लागि चाहिँ जाडो महिना भएको कारणले गर्दा अब सबै झरेर नाङ्गै हुन्छ, हिउँ पर्छ। अब जाडो महिना आयो। कोरियामा चाहिँ गर्मी महिनाभन्दा जाडो महिना चाहिँ धेरै भएकोले गर्दा चाहिँ अबको बाँकी भनेको अब धेरै हिउँ पर्छ, धेरै जाडो हुन्छ।
ओइ सिधैमा ऊ आउँदै त्यो केबल कारदेखि तल बस्यो।
सो त्यसैले गर्दा चाहिँ अब त्यही हो, त्यस्तो हुन्छ। तपाईँहरूलाई मैले देखाएँ।
लेखा हुन्छ तर थाहै छैन यो। हेलो गाइस, के छ? म चाहिँ टक्लै टक्लै भइसक्यो। यहाँ चाहिँ अब टिकटक यिनीहरू टिकटक हो,
हामी तिनजनाको टिकटक नबनाउने, हामी तिनजनाको टिकटक बनाउनु न। के हो, कुन गीतमा
साइकोहरू टिकटक टिकटक गर्छ जतिखेर नै। टिकटक त कहाँ टिकटक बनाउँछ त?
तिम्रो
टिकटक हामी टिकटक कहिले बनाउँदैन।
उइकोलीमा माझी उइकोलीमा पानी
यो चाहिँ बाथरुम सिङ्गर हो, त्यस्तो राम्रो त छैन तर गाइरहेको छ यसले। त्यो बिल्ला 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 गरेको पनि होइन, तर बिल्ला गर्न लायकको छ यो मान्छे चाहिँ।
उनी आयो पैसा मेरो काँधो काँधो छ।
हावा तालमा गीत गाउँछ। एकजना भुले भाइ चाहिँ पुरा अन्धोले लाउने चस्मा लगाएर हिँडेको केटा हो। यता हेर्दै ओइ, यसलाई अन्धो जस्तो देखायो होइन त। अनि त्यस्तो छ। यहाँ चाहिँ हामी घुम्न
त्यो के हो भाइ, त्यो ऊ चाहिँ के हो, त्यो माथिको भाइ देखाइदियो नि भाइ।
आएको। यो माथिको क्रेन हो, क्रेनको काम हुँदैछ। सुर्लु बिस्तारै बिस्तारै आफ्नो आफ्नो कोठामा जानुपर्छ। के गर्नु, काम गरेन भने साउले पैसा दिँदैन, पैसा त चाहियो, पैसाकै लागि आएको हो, भएर जानुपर्छ, काम गरेर जानुपर्छ। यहाँ डेन्जर देखिन्छ दोस्तोहरू।
होइन
यस्तो कस्तो देखाएछ गाइज भनिदेऊ त मलाई। यस्तो राम्रो देखायो होइन? राम्रो देखायो त।
भाइ, पहिले त स्ट्यान्ड देखा होला होइन तिमीले?
यो मुजीले मलाई लास्टै गर्यो, मैले पहिलोचोटि स्ट्यान्ड देखाएको थिएँ।
यो ओए जे पाइ त्यही नहाल है, म युट्युबमा हालिदिन्छु नि मैले फेरि भाइ।
गान्धो लौडिया जस्तो मान्छे।
म त पुरा बाबा नाति कमरिया कमरिया
सिफालाई सिबाल सेक्कीदोरी, सिबाल सेक्कीदोरी 투명 아니고 두 마리 있어.
पाइँदैन म।
저기 뒤에는 거는 새끼들이에요.
ओभर साल खुसी छड्दा
गाइजले यसको स्वर राम्रो छैन भनेर कमेन्ट गरिदिनु है सबैले, यसको स्वरै छैन।
ल तिमी गाउ त त्यो गीत, तिमी गाएर देखाउ ल।
त गीतै सुने होइन, मलाई गाउनु
आज चाहिँ म मेरो दोस्त राजेन्द्र छ यतापट्टि, उतापट्टि चाहिँ टिकटक बनाएर बस्ने एउटा छ एउटा होइन मान्छे, त्यो मान्छेलाई अहिले देखाउँला। अनि हामी चाहिँ आज जाने भन्ने ठाउँमा चाहिँ जान पाएनौँ, एकदम मन स्याड छ, तर पनि केही छैन। साथमा मेरो दोस्त जिग्री राजेन्द्र, अनि उता चाहिँ जेमन छ होइन, उता जेमन सार्की छ, उता जेमन सार्की छ, उता टिकटक बनाएर बसेको उता हो। हामीलाई बाल देखाएन, उसलाई टिकटक भएपछि हामी चाहिँदैन के। अन्त यो त्यस्तै हो, जे भए पनि अब यस्तै छ होइन।
काटो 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 टुक्रो टुक्रो पारेर बनाउनु हो।
बेलुकाको 7 भइसकेको छ, कति चाँडैका टाइम पनि बिदाको दिनमा त। अनि सबैजनाले चाहिँ आफूआफूलाई मनपर्ने कुराहरू चटपटेदेखि लिएर मोमो चाउमिन सबैले आफूआफूले अर्डर गरे र उहाँ चाहिँ सुरज हो, नयाँ साथी, अनि हामी सँगै आएको हो। र अब धेरै टाइम पनि भइसक्यो, आफू आफू आफआफ्नो कम्पनीमा जानुपर्ने हुन्छ र सुख दुःखका कुरा गर्दै आजको दिन यस्तै भयो साथीहरू होइन। अब भेटौँला कुनै दिन भन्दै आजको भिडियोबाट टाटा बाई, अर्को भिडियोमा भेटौँला। हस् त, बाई।